तपाईँ सबैजनाले खाम्री। र आज चाहिँ म सिक्किममा जति नै हाम्रो गभर्मेन्ट स्कुलको विषय लिएर म एक दुईवटा कुरा गर्नु गइरहेको छ। र हामी सुन्नुमा आउँदैछ, बितेको सालमा धेरै स्कुलहरू बन्द भएको अनि फेरि पनि 17वटा स्कुल फेरि बन्द हुने छ भनेर हामी सुन्नुमा आएको। र अनि कतिजनाले चाहिँ वर्तमान सरकारको माथि नै एकदमै दोष दिन्छ अनि शिक्षा विभागको माथि पनि दोष दिएर आएको छ, यो गभर्मेन्ट ठिक छैन, यो डिपार्टमेन्ट ठिक छैन भनेर चाहिँ मात्रै भनिबस्छ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो किन चाहिँ यो स्कुलहरू चाहिँ यस्तो प्रकारको बन्द हुन गइरहेको छ। नम्बर 1मा त हामी सबैजना थाहा भएको कुरा हो, सिक्किममा एकदमै बर्थ रेट एकदमै कम्ती भएर जाँदैछ र यो नम्बर 1 एउटा रिजन छ। म एउटा स्कुलमा भिजिटमा गएको थियो र त्यो स्कुलमा तिनजना नानी, तिनजना स्टुडेन्ट अनि आठवटा टिचर त्यस्तो प्रकारले बसिरहेको देखेको। र यस्तो प्रकारको स्कुलहरू छ भने त्यो त बन्द गर्नु कर लागि गयो, जब त्यहाँ स्टुडेन्ट नै छैन, त्यहाँ नानी नै छैन भनेदेखि। अर्को कुरो छ, अहिले जतिजना पब्लिकहरू छ, सबै सहरमा पलायन भइसकेको छ। अब जसरी मङ्गन डिस्ट्रिक्टमा सबै मङ्गन थुप्रिनु थाल्यो, सबै यो गाउँबाट मान्छेहरू सबै सहरमा थुप्रिनु थाल्यो। अब अहिले मङ्गन सिनियर सेकेन्डरी स्कुलमा हेऱ्यो भने एकदम ओभरलोड भइरहेको छ। त्यसरी नै यो छवटा डिस्ट्रिक्टमा हेऱ्यो भने त्यस्तै नै हो, गान्तोकमा सबै थुप्रिसकेको छ र कोही पनि गाउँमा त्यस्तो प्रकारको पब्लिकहरू बस्नु उनीहरूले चाहेको छैन। र यो पनि एउटा गभर्मेन्टले एउटा पोलिसी बनाएर र कसरी चाहिँ यो मानिसहरू चाहिँ गाउँबाट पलायन हुनुमा रोक्नुपर्ने र यो कुराहरू हामीले अलिकति याद गर्नुपर्ने छ। अर्को कारण छ, राम्रो राम्रो टिचरहरू छ, अस्ति पार्टीमा सघायो भनेर चाहिँ सबै राम्रो राम्रो टिचरहरू चाहिँ डेपुटेसनमा ल्याइसकेको छ, कोही बिडिओ बनाइसकेको छ, कोही त्यस्तो खालको अफिसर बनाएर पठाइसकेको छ र राम्रो राम्रो अफिसरहरू, मतलब टिचरहरू सबै निकालिसकेको छ। अनि अर्को कुरा छ, अब जसरी एउटा स्कुल, सिनियर सेकेन्डरी स्कुलमा एउटा प्रिन्सिपल छ अरे, अनि सेकेन्डरी स्कुलमा हेडमास्टर छ अरे, र त्यो स्कुलहरूमा अफिसर, ठुलो ठुलो अफिसरको मिसेसहरू छ भने त्यो प्रिन्सिपलले स्ट्रिक्ट गर्नु सक्दैन, त्यो हेडमास्टरले स्ट्रिक्ट गर्नु सक्दैन। अनि त्यहाँ पोलिटिक्स पसिहाल्छ र बेसी नै स्ट्रिक्ट गर्यो भने चाहिँ गएर एरिया एमएलएले गएर भनिदिइहाल्छ, यो प्रिन्सिपल ठिक छैन, यो हेडमास्टर ठिक छैन भनेर। त्यहाँदेखि उसले जति नै गर्नु चाहे भए पनि उसले त्यहाँ बस्नु दिँदैन। अब त्यस्तो खालको पोलिटिक्स चाहिँ सिक्किममा स्कुलमा पस्नु भएन। No politics in school. स्कुलमा त्यो पोलिटिक्सहरू पस्नु भएन। पार्टीको सपोर्टर बनेर चाहिँ त्यस्तो प्रकारको स्कुल चाहिँ बिगार्नु भएन। यो चाहिँ एउटा right to education अनि त्यहाँदेखि नेसनल एजुकेसन पोलिसी मुताबिक र डिपार्टमेन्टले एउटा रुलहरू फ्रेम गरेर राखेर चाहिँ टिचरहरू, राम्रो राम्रो टिचरहरू त्यस्तो भए डेपुटेसनमा लानु नपाउने र त्यस्तो खालको रुलहरू बनाएर चाहिँ कि यसमा सुधार ल्याउन सक्छ, सुधार ल्याउन सक्नु पर्यो। अनि प्राइभेट स्कुलहरूमा चाहिँ नानीहरू छ अनि गभर्मेन्ट स्कुलमा पढाइ छैन भनेर त्यो प्रकारको कुराहरू आउँदैछ र गभर्मेन्ट स्कुलमा चाहिँ त्यो प्रकारको स्ट्रिक्ट गर्नु सक्दैन। अब प्राइभेट स्कुलमा चाहिँ स्ट्रिक्ट हुन्छ। अनि कतिजनाले हुन्छ यो प्राइभेट स्कुलमाथि नै टार्गेट गरिरहेको हुन्छ, यो प्राइभेट स्कुलहरू सबै बन्द गर्नुपर्छ भन्छ। म के भन्नु चाहन्छु भने यो प्राइभेट स्कुललाई किन चलाउनु र यतिकै राखिदिनु पर्यो। किनभने चाहिँ thousands and thousand educated हाम्रो युथहरू र त्यहाँ पनि इम्प्लोइज दिइरहेको छ, स्कुल चलिरहेको छ। र त्यस्तो प्रकारले त्यो प्राइभेट स्कुलहरू चाहिँ सबै गभर्मेन्टले बन्द गर्यो, एजुकेसन डिपार्टमेन्टले त्यो बन्द गर्यो भने चाहिँ र त्यहाँको जति नै thousands and hundreds and hundred युथहरू जुन चाहिँ प्राइभेट स्कुलले जुन चाहिँ एउटा इम्प्लोइज दिइरहेको छ, त्यो चाहिँ फेरि एउटा सरकारले पनि एउटा समस्या भएर आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो प्राइभेट स्कुलहरू पनि चल्नु दिनु पर्यो र हामीले कतिवटा कुरा चाहिँ हामीले अलिकति याद पनि गर्नुपर्छ। जसरी अब यो 1980, 85, 80देखि अगाडि हाम्रो जति नै सिक्किममा स्कुलहरू छ, यो केरलाबाट टिचर थियो, अनि त्यहाँनिर तमिलनाडुबाट थियो। यो टिचरहरू दिनभरि स्कुलमा आउँथ्यो, नानीहरूले सिकाउँथ्यो, अनि त्यहाँदेखि बेलुका गएर बसिहाल्थ्यो। उनीहरूकोमा कुनै प्रकारको सोसल अब्लिगेसन पनि छैन। उनीहरू आउँछ, नानीहरूले खालि नानीहरूलाई मात्रै सिकाउनु आउँछ। तर हाम्रो लोकल टिचरको चाहिँ के छ भने सोसल अब्लिगेसन छ, कसैको बर्थडेमा जानु पर्यो, कसैको बिहामा जानु पर्यो, अनि पार्टीको टाइममा कुन पार्टीले के भन्दैछ, कुन पार्टी जित्दैछ, कुन पार्टी हार्दैछ भनेर सुर्ता गरेर यताउति कुदिर बस्छ। र यो कारणहरूले गर्दाखेरि चाहिँ गभर्मेन्ट स्कुलमा चाहिँ त्यो प्रकारको पढाइ राम्रो हुँदैन। र यस्तो प्रकारको हामीले एउटा पोलिसी लिएर एउटा रुल्स बनाएर चाहिँ के यसमा अलिकति स्कुल एजुकेसन डिपार्टमेन्टले चाहिँ एउटा उयो ल्याउनु पर्ने। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ स्कुलमा र बेसी टिचर चाहिँ ट्रेनिङमा पठाउनु भएन, ट्रेनिङ मात्रै, ट्रेनिङ मात्रै, ट्रेनिङ मात्रै। अनि टु मेनी मिटिङहरू पनि एभोइड गर्नुपर्ने छ। अनि मैले एउटा याद गरेको छ, भोलि टिचरको चाहिँ, त्यो टिचरको चाहिँ रिटायर हुँदैछ, आजसम्म उसले ट्रेनिङमा मात्रै लगाएर आएको छ। र यस्तोहरू पनि हुनु भएन। र यो कतिवटा कुरा चाहिँ सुधार गर्नुपर्छ। अनि कतिवटा चाहिँ अब गभर्मेन्टको माथि, शिक्षा विभागको माथि तपाईँहरू कमेन्ट्स गर्दैछ, यो पनि भएन, त्यो पनि भएन, यो गभर्मेन्ट ठिक छैन, यो गभर्मेन्टमाथि दोष मात्रै दिएर राखेर चाहिँ तपाईँहरूलाई कोही कोही बेला चाहिँ बुद्धिजीवीहरूले चाहिँ, विद्वान मानिसहरूले र यो स्कुल यस्तो प्रकारले, हाम्रो स्कुल यस्तो चल्नुपर्छ, हाम्रो सिक्किमको गभर्मेन्ट स्कुलहरू यस्तो चल्नुपर्छ, यो र यसो गर्नुपर्छ भने चाहिँ पोजिटिभ तपाईँले एउटा सजेसनहरू पनि दिन सक्नुपर्छ। खालि नेगेटिभ, ठिक छैन, यो नै ठिक छैन, यो गभर्मेन्ट नै ठिक छैन भनेर नबसेर राखेर चाहिँ राम्रो राम्रो सजेसनहरू दियो भने चाहिँ शिक्षा विभागमा, एजुकेसन डिपार्टमेन्टमा धेरै सुधारहरू आउनेछ। र यो चाहिँ मेरो एउटा छोटो कुराहरू तपाईँको अगाडि राखिहाल्यो। Thank you, thank you very much.